ओ मागो
इन्डियामा
मलाई एउटा पनि घोगा छैन। कटरको पुला अरे काँक्रा।
अब कहाँ टेक्नु होला?
यो चाहिँ हाम्रो चिन्ने जाने बाटो कहिले हो थाहा छैन, कहिले यस्तो डेन्जर पहिरो गएछ यहाँनिर। आम्मामा, डर लाग्छ यार। म यहाँदेखि गुड्क्यो भने के हुन्छ होला? एकैचोटि काली खोला पुग्दो रहेछ यहाँदेखि गुड्केर त।
कस्तो डर लाग्दो गएछ नि।
यो टुप्पामा उभ्यो भने जान्छु होला नि म पनि।
अँ जानु रहर गर न। त्यो त कस्तो पाराले गएको, नजानु पर्ने नि, खोल्सी थिएछ क्या। अनि माथिदेखि भेल आएर गएछ, उता अनि खनिदिएको छ। यो ड्रेनको समस्या हो क्या मेन गरी है। ड्रेन भयो भने त यस्तो हुँदैन नि, पुरिहाल्छ सानो सानो बाढी आउँदा नि सानो सानो ड्रेनहरू अन्त पुरी त गएको सबै।
ड्रेन त छ नि त त्यो सानो होइन? न
यो अगाडिको उयोले नै तानेको छैन क्या लु।
माथि माथि। आज हामी कति पछाडि गाउँ आएको नि त, तर पानी परेको परेछ दिनको दिन, त्यही भएर बाटो चाहिँ लास्टै खत्तम भएको रहेछ। गाह्रो भइरहेछ आज हामीलाई एकदमै। मलाई भन्दा नि अझै हाम्रो ड्राइभरलाई चाहिँ डेन्जर भइरहेछ।
कस्तो टाइपको त्यो गन्ध आयो हौ।
गनायो नि, स्कुटी गनाइरहेछ।
अँ त उयो बल पऱ्यो नि त यसलाई।
अँ त्यही मैले पनि थाहा पाएँ क्या, गनाएको थाहा पाएँ।
बाटो त बाटो राइडर त हुनु नसकिने रहेछ है
सजिलो कहाँ छ र,
केटीहरू। यो रमेशको स्कुटी त एउटा तानेको छैन हौ, मलाई त विरक्त लागिसक्यो।
सर्भिसिङ गर्ने बेला भइरहेछ भन्दै थियो त। अनि let's play, let's play.
नचढ्ने कुहिरो त
आयो त नि छेउमा, छोपेर लग्यो त हामीलाई त।
अघि त ऊ माथि पो थियो त।
हाम्रो दिलीपलाई यहाँ तपाईँको उयोहरू हेर्छ नि त, यहाँको रिल्सहरू हेर्छु हो होइन, साह्रै राम्रो अरे गाउँ क्या, कस्तो राम्रो ठाउँमा देमाको घर भन्छ। लु हेर न, कहाँ कहाँ घुसाएको, लु घुसायो, लु हाल्यो। आमामामा खै निस्किन्छु मा।
चिप्लेर बस्यो हौ।
आमामा लु हेर त, लु नालामा खाँदैको, आया सोल्टीको कुरा गर्दैको म खै भएर मान्छेले नालामै हालिगयो त्यो स्कुटर। अनि गर्नु केही छ?
निकाल्नु सकेन अब मैले।
चाहिँ लुगामा सबै आयो, ब्रेक ब्याक आयो। ल अब आइज कुकुर आइज, अब स्टप गर्नु अनि ठेल्ने हो।
आया सोल्टीको कुरा सुन्ने बित्तिकै के भयो यहाँ यस्तो लास्टको भयो आज। चलाउनु पर्यो भनेर म चाहिँ के भन्नु आँटेको थिएँ।
मक्कै सोचिराखेको होला सोल्टी सोल्टी होइन, लगाइ नाला पुग्दिएको त नि यार। अब यता हालेको पनि होइन नि।
अनि बाटो पनि के छ नि यस्तो, म त नि
राइडर हुने हो, राइडर सोलो राइडमा जाने हो।
जाने नि त हौ, जानु त
चिप्लो बाटो, म त झर्छु होला है लु।
पर्दैन पर्दैन, बिस्तारै जान्छु। पुरै चिप्लिरहेको छ पछाडिको चक्का, ट्विक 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 घुम्दैछ, पर पर पुग्दैछ।
अझ फेरि ब्रेक छैन पछाडि, क्या चक्का घुमेको क्या अघि त्यहाँ त। आमामामा
आयो
अनि कस्तो ब्रिक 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 गर्छ त, अनि मुट्टै हल्लिने गरी। हेत्तेरिका फेरि यता यत्रो सर्प पो कुद्छ त फेरि बाटोमा त, म त डर लाग्छ फेरि हो।
कस्तो चिप्ली चिप्लेर सुतुतु तल तल जान्छ हौ पछाडिको चक्का त। लु यहाँ झर,
आमामा म त झर्छु यहाँ त लुक्दैन कसम।
यहाँ त धेर चिप्लेर ऊ खनी त रहेछ,
आइया
हिँड अगाडि। आयो लास्टै गाह्रो पऱ्यो हौ, म त गाब्बु भयो। कसरी फर्किनु होला है?
म त हिँड्छु। ओइ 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 झनै चिप्ल्यो।
झन्डै लड्यो।
स्टप, त्यो स्टार्ट बन्द गरेर आउनु, स्टार्ट बन्द गरेर ठेल्नु। चिप्ले के चक्का पछाडिको। ओइ त झन् काली
मान्छे त टेक्ने ठाउँ छैन अब के को
ला, स्टार्ट बन्द गर्नु न, ठेल्नु आम्मा, ठेल्नु आऊ।
चिप्लिन्छ होला यहाँ त, टेक्ने ठाउँ त छैन।
ला
म त कस्तो गाह्रो भयो, छ्या हिलो हिलो भयो।
चप्पल त्यही छोड्नु हो त, कालेले ल्याउँछ।
चप्पल पनि त्यस्तै जहाज लगाएको त नि,
म त तलदेखि नै फर्किउँ कि जस्तो त लाग्दै थियो कि, तर मैले नभनेको।
कोदालो झर्नु आँटेँ म।
मलाई फर्किउँ जस्तो लाग्दै थियो कि मैले नभनेको हो क्या।
आमामामा खुट्टा चप्पल त कस्तो नराम्रो बनाएको छु क्या मैले जहाँ चप्पल लगाएर झन् गल्ती गरेँ। ए यहाँ हेर न टेक्दैन, अब कहाँ टेक्नु होला। ओइ
लु ल ल आमामा केमा थामेर बल गर्नु अब?
आया लु अघि जान्छु नि।
गाह्रो छ कसम गाह्रो। काले पर्खी तेल निस्क्यो,
हात के भयो हेर न, रातो रातो भयो।
खुन निस्किन आँटेछ तपाईँबाट त।
पुरै।
यहाँ साह्रै चिप्लो छ नि त हौ, माटो उयो छ नि त, रातो माटो छ।
आया यस्तो यस्तो अघि यस्तो दुख्छ, अहिले त यस्तो बेहोस भयो।
ल हेर्नु हिलो भुँडीभरि चक्काले फाटेर सुनालाई त नदेखे। ल कट्टुइभरि हिलो लागेछ।
मेरो त चप्पल नटेकिएर थाहा छ के भएको चप्पल त यो। आमामामा झन् यस्तो कस्तो हुन्छ चप्पल।
बिजोग चाहिँ लास्टै बिजोग भएको त तपाईँको साँच्चीकै।
जुत्ता चाहिँ लाउनु पर्दैछ।
ओ
ए उसैले भए त स्कुटी फालिराखेर जान्थ्यो होला।
कहाँ छ कस्तो छ त त्यो बाटो?
निकाल्यो बल्ल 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 बल्ल, अन्त गाह्रो परेन।
सक्छ त मान्छेले।
अब फेरि यहाँ सानोवाला रहेछ,
लु लु लु
सानो छ नि त यहाँ त। बाइक त ठिकै हुन्छ, स्कुटीलाई त गाह्रो हुने रहेछ हौ।
यसरी
हात गलेर कस्तो भयो हात त।
कति पोका
भाउजू लुकुर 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 आउँदैछु। मजाले डेमालाई भिडियो बनाउ त।
भिड त हाम्रो देमा धेरै रिकभर हुनुभएको छ है, धेरै सन्चो हुनुभएको छ।
अब के को भिडियो बनाउनु पैसाको? म सबै खान्छु नि त, तिमीहरूको आमा खाने खाँदैन, म त सबै घाउजी खान्छु।
घिस्रेर हिँड्ने मान्छे अहिले। आमाको त कुरै नगरौँ न। आमा बिहान जुरुक्क उठेर एकछिनमा फेरि सुत्यो, फेरि
यस्तो नखाओस् भन्नु मलाई,
डेमा त कति मजाले उठ्नु थाल्नु भएछ।
मान्दैन, के गर्नु।
त्यो खानु हुँदैन भनेर अब बानी भइगयो, अब त्यो छोड्नु सक्दिनँ।
आमा देमा त पुरै सन्चो हुनुभयो।
डक्टरले त्यत्रो भनेर पनि त्यत्रो धेरै दबाई नै कति 15-16 हजारको लिएको छ र पनि दबाई पनि खा।
अस्ति सोमबार लगेको, अनि सोमबारदेखि फेरि हिजो अस्तिको दिन आइतबार लगेर लिएको त नि आमाले ब्ल्याक।
के गर्नु अब, जे हो डेलो लेखोटमा के छ उयो पर्छ अब।
यो पेप्सीहरू त फाल्नु पर्ने बेला भएछ त्यहाँ।
अब फाल्ने दाना नयाँ राखेको छु, यो आज मात्रै अब फाल्ने।
पानी कति परेको होइन डेमा?
त्यो घाम नलागेको असर लागेर घामै लागेको छैन, घाम पो
काँक्रा फुलेछ, फल्छ कि त।
ऊ त्यो चाहिँ राम्रो भएछ क्या त्यो।
म फाल्नु गएर त्यो छुनु हुँदैन, चुलामा गुर्नु न
त्यो चाहिँ त्यो बिउमै उम्रेको क्या, त्यहीँ बिउ छरेको भए त्यो राम्रो भएछ।
पानी अब जानबेटी फोडेको छ कि
यता सारेको त डेमा सबै भुइँमै मरिगएछ त नि।
मरेको छ नि, अब गोड्नुपर्छ अनि पाखा खानु
दिदीको मेहनत रङ लाउँदैछ। दिदीको मेहनतले एउटा झ्याङले रङ लागेछ, अरू झ्याङहरू चाहिँ वहाँनिर सबै किक्रिक्कै उहाँ घारीमा हरेको छ।
सब्जी खानु हुन्छ अब किन्नु नकिन्नु, म त के दिनमा एउटा खान्छु, दिनमा एउटा, अब एक हप्तामा 8वटा खान्छु।
उहाँ चाहिँ कटहरको रुख त छिरिरहेको छ त्यो त्यहीँको। आमा कस्तो डेन्जर हुस्सु लागेको हौ।
देवा पाकेर प्याउँछु भनेर आउनु पनि।
काँक्रा नि ओहो चिच्ला लागेछ नि त काँक्रा। यहाँ चिच्ला लागेछ एउटा सानो चिच्ला लाग्दो रहेछ, फले सम्भावना रहेछ है अलिअलि भए पनि। उता जा काले, यहीँ आँगन चाहिँ घर देखेको छ। कस्तो डेन्जर हुस्सु आएछ आज त। आमामामा फुलहरू फुलिरहेछ यहाँ, कस्तो राम्रो डिलमा।
लु म यहाँ घरि कोला धेर बाटो छु।
आउनु नि त यता।
के चाहिँ नकाटौँ है डेमा,
नकाट्नु त
यसो पानी झऱ्यो त कुहिन्छ मात्रै, त्यहाँ होइरहेको छ बोटैमा।
कहाँको पाकिरहेको यहाँ राखेर पाकिजान्छ। अस्ति
बोटमै पाएको छ भने अलिक फ्रेस हुन्छ।
मिठो हुन्छ नि बोट।
अँ ए खाँचो छैन बित्थामा।
त्यो पाकेपछि ढालेपछि कालक कातक पुतुक कालक पुतुक काँचैमा
उयो ल्याएको क्या डेमा, आँपहरू ल्याइदिएको क्या।
होइन पैसा सोध्यो आफ्नो
कस्तो पैसा सरीको हौ।
त्यहाँ हामीलाई त्यत्तिकै ल्याइदिन्छ हौ चिनेको मान्छेले,
बारी कान्छी बाना थियो
चिनेको मान्छेले ल्याइदिएको यो सबै। आउनु
ला यहाँ त 3 दाना मात्र भएछ नि त डेमाको त 5 दाना है, हिजो 2 दाना खाल्यौँ त।
लिएर खाएको नि त हिजो।
अँ ए
आउँदैन साइडिया पाँचजना अन्डाको आमा म मालदा ठाउँथोर आँखामा छोड्नु
अँ छोडिदिनु त, म सुकाइदिन्छु अहिले। यस्तोमा के सुकाउनुहुन्छ यहाँ? भात पकाएको अनि त्यो
यत्रो नखाने हो मैले
रोटी खाएको
मैले त्यहाँ उयो पनि ल्याएको छु चम्ची।
के ल्याएको
ए कोही टाइप हौ
हाम्रो डेमा त कति राम्रो हुनुभएछ डेमा।
राम्रो भएछ नराम्रो भएछ।
उताबाट
अँ मङ्गलबार बुधबार जाने हो।
बार 26 बुधबार बिहिबार बिहा
कोसेली एक्लै खाँदैछ।
म
बिहिबार बिहे डेमा खानु न। यो अस्ति उयोको उयो क्या के पो 15मा काँचो काँचो लिएको अनि यस्तो भयो पाक्यो। खानु नि डेमा तपाईँ पनि, म पनि देऊ न एउटा।
त्यो खोलिएन उयो भएर
अँ त्यो तातोले खोल्यो होइन,
त्यो खानु म यो खान्छु
ग्यास जमेर नि त्यसमा
त्यो पनि खोल्दैन त तातोले। अनि उकाइदेऊ न अलिकति।
क्या म अब यो त्यस्तो खोल न म सकिनँ साँच्चै
खोल्न म सकिनँ भन्दा।
सकिनँ म
ग्यासकै जाम।
खान्छु अनि खान्छु।
यस्तो मजाले हुस्सु लागेछ यहाँ चाहिँ वरिपरि।
अब काम गर्न सकिँदैन, बसिरहने
काँक्राहरू सबै बोटमै पिल्सी गएछ।
अब जेठ
के गर्ने यो चाहिँ हेर्दै
3 गते जेठ हुँदाखेरिदेखि पानी छाडेको आएको छैन।
त्यो पानी धेर भयो डेमा।
पानी दिएर भयो सबै उसो खरै पाकेर फल्छ मकै पानीले लग्यो है त कति अब एक साल भइसक्यो
चलेर खाने
आ त दुःखैमा त पाएँ त।
उनीहरू अब कहीँ जानु सक्दिनँ ठाउँको ठाउँैमा।
सङ्घर्ष भन्दा देमालाई तामा र मासु खाम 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 लागिसक्यो, खोल्दै खोल्दैन त नि।
अब मनले पुग्छ माइसरी बजार जिउमा हाम्रो ठाउँैमा
ओइ अलिकति उयो निस्क्यो
है थोरै थोरै सास भयो है।
ठाउँको ठाउँैमा कहीँ जानु पनि सक्दिनँ।
पऱ्यो, निस्केन।
कसले रस गरेको त त्यो
मैले नै बन्द गरेको। तरकारी तातो थियो कि डेमा, त्यो तातो हुँदा यस्तै हुन्छ हौ, यो जहिले प्रायः यस्तै हुन्छ।
के त्यस्तो अब सकिँदैन
सकिन हौ, सेलेपछि मात्र हुन्छ डेमा।
अब नखानु देमा, देमा नखानु ल।
खोइ त्यो राख।
एकचोटि मेरो यहाँ याङ्सीलाई कि यो मुङ्गला नर्सरीमा खाजा लागेको टिफिन पोरै काबु भएको छ यहाँनिर लडेर गिदी दुख हल्लिन गरी लडेको छु यहाँ।
अब बर्खा सकेर चाहिँ भनिदिनुपर्छ।
देमाले चाहिँ के खाएछ यहाँनिर? बिहानै पकाइ खाएको मान्छे हामीले के पकाइ खाएको हो कुन यहाँनिर फुस्क्यो। ओगो
ल आउँछु रे यहाँ।
सक्सेस पाएँ, सक्सेस पाएँ तपाईँले।
अँ आऊ, मैले
टुरुङ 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 खै हौ
कताबाट हौ फेरि बन्द भइगयो अन्त।
अस्ति पनि मैले सकिनँ, रमेशले खोलेको
ला
ओ मागो।
ए डेमा
ल
त्यत्रो म कहाँ खाने?
खानु न, यो तपाईँको लागि ल्याइदिएको यो मकैको भात पनि, च्याख्लाको भात।
मकैको भात, रङको मासु र तामाको तरकारी।
डेमालाई पिकनिक
देमालाई ह्याप्पी बर्थडे टु you Dema.
डेमालाई अहिले ठ्याम्म दिन्छ नि ह्याप्पी बर्थडे तेरो भनेर।
ल चिउरा म खाँदिनँ,
दही र चिउरा खानु।
दही र चिउरा, दही पनि ल्याइदिएको छु।
यो दही चिउरा मिसाएर खानु भयो खाजा। यो चाहिँ खानामा तपाईँलाई देमा आज ह्याप्पी बर्थडे टु you हो देमाको।
म यो खाएँ खाँदिनँ।
खानु न डेमा।
यो 500 रुपियाँ किलो होइन,
अँ डेमालाई फेरि सबै थाहा हुन्छ यहीँ बसी बसी रेट।
अनि पाउँदिनँ त, म थाहा पाउँछु त, सबै थाहा पाउँछु।
बजारको हरेक भाउ चाहिँ मलाई।
तामा खानु भएको छैन होला भनेर डेमा चाख्नु भनेर लिएको क्या तामाको तरकारी।
बजार जानु त सक्दिनँ। तामा छ नि आफ्नो बारी, काट्ने छैन, थुप्रो छ नि बारी,
छैन होला, राखेको छैन होला मान्छेले।
खोज्छ नि
अब खोज्नु जानु, तामा खोज्नु जानु। अस्ति गङ्गडा खोज्नु गयो,
तामा थुप्रो
अब कता यहाँ
अब तामा खोज्नु
छ तामा,
अब आफ्नै बारीमा खोज्नुपर्छ तामा चाहिँ।
जानुपर्छ।
आफ्नै बारीमा थुप्रो।
अँ, आफ्नो बारीमा त नि, अर्काको बारीमा त खेदा ढुङ्गाले हालिहाल्छु नि।
लु दिमा, लु खानुहोस्।
म अर्काको त गाउँको त बानी हुन्छ, त्यति म यति पनि खान्छु है।
लु
त्यो चाहिँ अलिक कस्तो पिटिक्क बच्चाको जस्तो।
थपेर खानुहुन्छ नि त।
खाने अघि खाएको म,
यो छोपौँ न, यो यस्तो चिसो हुन्छ।
अघि खाइसकेको हो। के काम छैन, काम गरौँ भने पानी पर्छ बारीमा, घरमा काम छैन, के गर्नु?
लु दिमाले खुट्टा चलाउनु पल्टी कस्नु
अँ, खुट्टा चलाऊ
खोइ म यतिकै खान्छु।
त।
आइयाको
म त, म सजिलो बस्नु।
अब यो टोक्टीको खेल यस्तै भयो, के गर्नु त जाठा।
यहाँ दिमाग यहाँ पोल्टोबाट के निस्किँदैछ खै देमा?
महँगो छ रे ढिलो
अलि डेमाको पोल्टो नखिच।
पोल्टोबाट के निस्किँदैछ देमाको?
लौङ्गा नि
मसला
लङ्गा टिपेर ल्याउनु भएको अरे खुर्सानी।
टिपेको होइन, भुइँको टिपेको, यसो झरी भुइँमा खसेको हो।
मसला लु खानु। लौङ्गासँग कराप्पा हामीले त्यस्तै खाएर आएको।
लौङ्गा करप्पा लै।
खै एउटा खान्छु हौ यो।
लौङ्गा कराप्पै खाँदै माम खाँदै आएको हामीहरू पनि।
एउटा।
यसको त क्या डेन्जर छ त अनि, यहाँ त चोर लागेको जत्तिकै छ त अनि।
आमामामा, हाम्रो डेमाले उखालेर चिल्लै चिल्लै बनाउनु भएछ पुरै। यसपालि मजाले फलेको छ डेमाले त। यो उयो गोठको वरिपरि चिल्लै बनाउनु भएछ नि त। अँ, आमामा, आफूलाई के सताएको होला बाबा हो। म त केरा देख्दिनँ, कुन चाहिँ केरा भनेको हौ डेमाले?
देमाको मालभोग केरा छ अरे त अनि मालभोग
ऊ त्यो मसिनो हो।
दानाहरू काटेर टुट्टै बनाइरहेको छ, के गरेको
अँ, दाना चाहिँ साह्रो राम्रो फल्ने कि त्यो मान्छेले चोर्यो भने डेमाले त्यो त नकाट्नु पर्ने हो कि। ऊ त्यो होला, त्यो त कलिलो हौ बुहारी नि।
भन्नुभयो होला। त्यो त कलिलो छ, ऊ त पल्लोपट्टि भर्खर पोसाउँदैछ।
अरू त कुन छ र त नि?
उतापट्टि ऊ त्यो
अनि सबैको पुच्छर छ हेर त। ऊ उनीहरू नाभि झरेको छैन। यो पक्रेर त यत्रो यत्रो काम के है, जिउलाई उयो गरेको होला नि। सिस्नो रहेछ है, सिस्नोले ठ्याक्क गऱ्यो भने त आथा था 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 था। यही होला बुहारी छिप्पियो भनेको।
के हो त?
खोइ म त छिपेको जस्तो त लाग्दैन है, खोइ कोनि है।
नाइटै झरिसकेको छैन।
ऊ त्यो पल्लो चाहिँ मोटो मोटो छ, त्यो चाहिँ फेरि म त बुझिनँ है। यही नै काटिदिउँ
अनि कहिले काटेर के गर्नु हौ?
अनि काट्नु भनेपछि आदेश आयो त, अब के गर्नु त। यो केरा छिपेको हो कि नछिपेको हो भनिदिनु होला तपाईँहरूले नै एकचोटि। हेरे सिस्नो, वाउ सिस्नो हेर न यहाँ दामी।
म आउँदिनँ, चिल्छ मलाई, मुटु चिल्छ सिस्नो भनेरै।
कस्तो मोटो चिलाउ यहाँ खुर्पी लिएर आयो, खुकुरी लिएर।
यस्तो पानीमा अन्त त्यो सिस्नोले चिस्सै पार हो भने त म त कसम मलाई जुका पनि डर लागिसक्यो, म त आउँदिनँ है।
जुका त हुँदैन हौ यहाँ।
हो हुँदैन पानी
अह, यो ठाउँमा मलाई जुका छ भनेर चाहिँ थाहा छैन हेर है।
ठाउँमा जुका हुन्छ।
तर यो केरा चाहिँ यो के हो, यो छिप्पेको हो कि कलिलो हो? काट भनेको छ, म त काटेर लग्ने हो। खै त ल्याऊ म काट्छु।
अलिकति ठुलो देख्छ र
त्यो होइन, यही हो कि,
त्यो चाहिँ अलिक मोटो देखेँ बरु।
किनभने यसको यो बोङ्गा छैन नि त। हो
दिदी म प्लिज कसम म आउँदिनँ।
आउन यहाँसम्म आउन।
के शास्ति हो नि यो।
मलाई सुनिता राईको भ्लग हेरेर के यस्तो केराको पत्तामा के के पकाएर खानु, बिरयानी पकाएर खाएको थियो नि, खानु मन लागेछ।
मलाई कसम के हो यो सिरीको जुका जस्तो कलरको हौ, छ्या
अँ, जुकाकै कलर आयो हो।
कसम।
ओइ तेरिका
अँ अनि अलिक फेदमा काट्नु त टुप्पीमा काट्नुपर्छ र।
खुकुरी त के आयो? होइन, माथि काट्यो माथि लड्छ नि त।
ए लु खिच्यो लड्यो।
बुहारी तिम्रो लागि। अब यो चाहिँ होइन छिपेको कि नछिपेको थाहा छैन, डेमाले ल्याऊ भन्नुभयो, अब लगेको।
ल आमा के खतरा हाम्रो त कसम एक ताल नै छिनाइदियो। तर यो चाहिँ म त केरा नचिनेर हो कि कलिलै देख्छु। अब लुगामा चोप लाग्छ कुन्ताको अब, तर एक्सपायरी नै हो।
यो फाटेको यो पुरानो लुगा हो नि त। म गएँ
ए पेचाक्कै दुईवटा दुई त पेचाक्कै नै भएछ।
भुइँमा थेचारे नि त।
ल है ल है ल किन?
तर यो केरा मिठो हुन्छ होला हौ। चिनी खाले गुलियो।
मालभोग त त्यही त हो त नि, मालभोग भनेको त्यही होइन त, चिनी गुलियो।
म त नाम चाहिँ हो नि केरा केरै हो जस्तो लाग्छ। कटहर पनि पाएछ।
8000मा जोतेर रोपेको मकै चाहिँ यही है गाइस। म त ट्र्याक्टर गुटुङ गुटुङ लाएर जोतेर रोपेको मकै यही हो। मलाई एउटा पनि घोगा छैन यो। आथा मच्छर। ऊ जुका खुट्टा पछाडि खुट्टामा, ऊ अर्को खुट्टामा।
खोइ।
घरिसकेको छ गाइस। अब यहाँ कटहर हन्टिङमा जाँदैछ हाम्रो दिदी, म चाहिँ क्यामेराम्यान है उहाँको। आया चिन्छ होला हौ मकैको पत्ताले।
पहिला यो बोटमा यति कटहर हुन्थ्यो होइन, अहिले चाहिँ बिचरा कटहर देख्नु पनि पाउँदैन।
कसम एउटै मात्रै छ कि क्या, म त एउटा मात्रै देख्दैछु त।
घाँस काटेर यो सबै सिधायो त्यस्तै।
बुढो भयो नि त अब हुन पनि, यो रुख पनि कहिलेको छ होला त।
बुढो भयो भने पुरै फल्छ कि।
अनि
यो चाहिँ घाँस नझारेको भए चाहिँ फल्थ्यो। अब अर्को वर्ष चाहिँ फल्छ। अर्को वर्ष चाहिँ घाँस झारेन भने मजाले।
मेरो त मुटु नै दुख्छ, सर्पा पो हुन्छ कि जस्तो लाग्छ, जुका पो हुन्छ कि जस्तो लाग्छ।
म हिँडिँदैछु, आउन। यताबाट रहेछ।
कटहर हन्टिङ, कटहर चाहिँ एउटा मात्रै छ तुलुङ्गै भाइ
आउन, यताबाट देख्छ 5-6वटा छ।
छ।
तर यो नफल्ने खाले हो, नमी उयो गुदी नभएकोहरू हेर त माथि 1 2 3 4 5 6वटा।
ए रहेछ, चिपेको छैन रहेछ है।
अँ
कहाँ गयो? हाम्रो त जुमिङ भएन त भाइ।
जुम हुँदैन त उयोमा।
ए मैले त अस्ति जुम गरेको थिएँ त हौ। रहनु त रहेछ, टन्नै रहेछ।
ल जो यो त हुँदैन, यस्तो यसको गुदी छैन यो। भित्रको त्यो
लेउ लागिरहेछ यसमै रुखमा त के को
भित्र उयो हुँदैन क्या, यसको के भन्छ खाने खालके
फल लागेको हुँदैन।
के पुला पुला कि फुला हुन्छ।
खै पुला कि फुला म त केही पनि थाहा छैन।
कटहरको केराको कोसा होइन।
कटहरको पुला, कटहरको पुला अरे काँक्राको चाहिँ के हुन्छ यो यसले भनिदिनु नि। कटहरको पुला हुन्छ अरे, केराको चाहिँ के पो हुन्छ अरे, केराको खोइ के, भेडाको के, काँक्राको चाहिँ के हो? यो काँक्राको खोर्सानी, खोर्सानी जत्रै मात्रै छ यही।
छाडा के भन्दैछ
छाडा पो भनेको हो, कटहरको पुला काँक्राको चाहिँ के हुन्छ भनेको। चिचिला, चिचिला हुन्छ काँक्राको।
मान्छे?
चिचिला, चिचिला।
तिमीलाई डायमन्ड
बाँदरको झुल्ला हुन्छ, बाँदर झुल्ला भन्दैन, जङ्गलमा पाउँदैन, बाँदरको झुल्ला हुन्छ।
जे पाइ त्यही बोलेको यो लिम्बूमा के भएको?
कटहरको पुला, बाँदरको झुल्ला।
यहाँ म डायमन्ड गर्नु आँटेको थिएँ, नगर न कस्तो यहाँ
त्यो छुइनँ हौ, यस्तो थाहा छ मलाई, बच्चादेखि थाहा छैन।
खानु आँटेको क्या मैले यहाँ थापेर, यी टिलिक्क हुन्छ होइन, अनि मिठो हुन्छ क्या।
डायमन्ड पिउँदैछु।
ए यस्तो डायमन्ड हेर त टल्केको,
लगाउने हो कि शिरमा हालेर।
खाने पो हो त हौ, ए पिउने
चुइस्यो, चुइयो, चुइयो।
धेर भयो नि त।
अब कोक्काउँछ। पिँडालुको पत्तामा पानी खाँदाखेरि चाहिँ हुन्छ कि के हो?
हटाएर भए
क्या सफा देखेको पिँडालुको पत्तामा त होइन। मच्छर आमा त ला
डेमालाई उयो भन्दैछ हामीलाई।
देवाले अर्कै काम निकाल्छ क्या त्यहाँनिर हाम्रो लागि। म घाम निस्क्यो अब त गर्मी भयो अपाक। खै हेर्नु त कति सँगै देख्छ, कस्तो निट एन्ड क्लिन देखेको नि दिदी।
खाऊ खाऊ।
फटो तपाईँको फोन त जान्छ नि के खुप्पैको नि ल तपाईँको।
पानीले केही हुँदैन, अलिअलिको पानी। हेरेको चिचिला चोर्न आँटेको कुन्ताको मरिगएको काँक्राको
खोर्सानी जत्रो लागिरहेको छ एउटा, यहाँ एउटा छ यसमा, अनि उ त्यसमा नि एउटा सर्को पर ऊ त्यहाँ
त्यो हातले देखाउनु हुँदैन। डेमाले के निकाल्दै हुन्छ पर जाउँ न।
के
अनि टिपेर धेरै नै लानु नि।
बारीको खोर्सानी
बारीको केरा।
खुब आज केरा खाएर केराको नाम आउँदैछ।
देमाले गीत गाउनु हुँदैछ।
बान्धरे टोला, बान्धरे टोला, चार बाट हाम्रो बाँचिन्जेल गएको जोमाना सुम्रो बोलुङ होए दुई बिन्दु भाना। पानी खानु बोलेको हाम्रो डाय मरिकेलान। बाँचिन्जेल हाम्रो मरिकेलान। गाई तर नाएमा बिगाई किन्नुलाई गाउँ ठारा नाएमा सुखारी चाम्रो हाँस खेलाए गरेको बाँचिन्जेल हाम्रो हिरेको टेरो हिरेको टेरो ओहोरै डोहोरै बाँचिन्जेल हाम्रो। पानी खानु बाँचिन्जेल मटो मरिकेलान। बाँचिन्जेल हाम्रो मरिकेलान। जोर बहिनी जोरले चौतारै ढाक्यो डाए लारे बरले। चौतारी ढाक्यो डाए लारे बरले।
आज हाम्रो डेमालाई गीत गाउनु मन लागेछ हौ, कहाँबाट डेमा?
अब केटा मरिन, अब गीत गाउँछु बाद। म मर्छु भने यो मेरो हिक्मत मरेको खोइ चाल आएन, अब बेटा सही।
मर्नु त्यत्तिकै सजिलो छ, फेरि फेरि यो जुनी पाउँदैन, कस्तो मर्ने कुरा हौ। जस्तो जे छ बाँच्नु पो पर्छ त नि, कहाँ मर्ने हो र?
मर्ने हो।
आइया, आइया, माउ परेछ।
हो।
चिसोले क्या?
चिसोले भित्र लाउनु पर्छ।
तारमा टाङ्नु पर्छ नि।
यो तार पर भिजेको भिजेको।
होइन, यो अलिक सुकिसकेको छ, भित्र राखिदिन्छु नि त्यसमा। सबले हेर्छ नि होइन?
काटो है छकछके रेलमा। अब काम छैन, बस्नु यहाँ केटा। बर पिपल छाया हाँस खेलाए पाए हो घरको के माया। असरे भेलमा, असरे भेलमा विकास काटी जाओ छकछके रेलमा। विकास काटी जाओ छकछके रेलमा। अछेराई टाउको मिलाई मिली धनकुटाए गाउँको। मिलाई मिली हो धनकुटाई गाउँको। घुमाउने घरमा के रमाइ लाग्दो छ तै भेडी टारमा। के रमाइलो लाग्छ है तै भेडी टारमा। बर पिपल छाया पिर परे मनमा हो जिउको के माया, पिर परे मनमा हो जिउको के माया। खुसी खोला बग्यो कि कसो डाए खोला पानीले। के गर्नु गर्नु।
बाई बाई, म गएको। Bye bye. Bye bye Kali, bye bye. काखमा राख्नुपर्छ होला। गयो त छोडेर नि मान्छेहरू त गुटुङ टुङटुङ आएर। घर जान किन आएको पछि पछि? घर जा, पछि पछि आउँछ भाइ। अलि बाई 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 बाई, घर जा, घर जा। डेन्जर छ बाटो, डेन्जर छ।
बाटो अलिक निकै सुकेछ क्या अहिलेको भन्दा। चढ न।
ल जाऊ जाऊ गुजी।
हाउडे नि। ओ बाटो खराबमा म्युजिक लाउँदा त कस्तो अघि यता घारीतिर चिप्लेर पसिगएको क्या।
अनि कस्तो चिप्लो छ त नि बाटो।
यिनीहरू चिप्लेर माथि पुरो पुरो झर्छ होला।
तिनजना लड्छ लड्छ, थाहा छैन कि उनीहरूलाई यो बाटो।
आज धेरै दिनपछि आएर होला, एकदम गाह्रो भयो मलाई यो बाटो।
बाटो फेरि निकै बिग्रेको छ अस्ति भन्दा।
पानी धेरै
तर यति राम्रो देख्छ नि, के गर्नु, आँखाले मात्रै राम्रो देख्छ, क्यामेराले आइया।
म त खुट्टा माथि लगाएँ जेसुकै होस् अब। आम्माम, हेर न तल है।
हो, अस्ति झन् हामीले कस्तो नजिकबाट हेरेको होइन त, त्यो राम्रो देखेको थियो।
कस्तो दामी।
हामी आउँदैछौँ।
कति राम्रो राम्रो पुन्टे पुन्टे मेनेहरू हौ।
आइ, आमा, के भागेको? भाग्यो त अनि।
के गुल्टेर आएको जस्तो देख्यो होला नि।
I, I, I.
देमाको गीतलाई कस्तो रुनु मन लागेको।
हो, लास्टै चित्त दुख्यो मलाई त देमाको गीतले। कस्तो विरक्त छ, बिरह चलेको क्या देमालाई है।
के गर्नु त, के चाहिँ गर्नु त, हामी पनि सँगै बसौँ भन्दा मान्नुहुन्न। अब हामी यहाँ आएर बस्ने अन्त नानीहरू छ,
सम्भवै छैन। आफ्नो केटाकेटीको लागि हेर्नुपर्ने हुन्छ, बुझ्दैन उनीहरूले, त्यो के गर्नु त अनि।
कस्तो माया लाग्छ नि, अब के गर्नु, माया लाग्छ र त घरिघरि भेट्न आइन्छ नि। खुट्टा पनि राख्ने ठाउँ छैन, कहाँ गुल्टिन्छ भनेर थाहै छैन हो।
आया, संसारै गुल्टिन्छ नि फेरि आज गुल्ट्यो भने।
आज जस्तो बाटो खराब कहिले थिएन जस्तो लाग्यो मलाई।
हाम्रो बुहारी जान्छ है बत्तेर फेरि उता।
नहेर्नु यताउता।
यताउता नहेर्नु, फेरि सिधै तल पुग्छौँ नि, घर हुँदैन यस्तोको। यो चाहिँ हाम्रो काली खोला हो, जहाँको पानी हामी खान्छौँ लगेर।
सर्दु खोला सानो भएको छैन। अब अलिक दिनमा यहाँ सङ्लो भएपछि हामी पौडी खेल्न आउँछौँ। स्विमिङ पुल यही हो। अहिले चाहिँ बगेर लान्छ, यत्तिकैमा खेल्छ फेरि सोर पटुर पारेर लान्छ।
हेर न, यो लगाएर राम्रो देखेछ होला है साइडबाट हेर्दा।
ओहो, कहिलेदेखि लगाएको छ यो?
के के भन्नुभएको अस्ति?
याद नगरेको रहेछु मैले।
म त याद गरेको यहाँ एउटा यस्तो हिँड्दै गर्दा भिडियो बनाउँछ सोचिरहेको थिएँ, एक्लै हुन्छ नि त प्रायः। अहिले चाहिँ हामी यहाँ घर आइपुगिसकेको छौँ है। यहाँको मौसम चाहिँ यस्तो भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। आजको भिडियो चाहिँ यहाँहरूलाई स्वागत नगरी नै भिडियो स्टार्ट भयो, अचानक भिडियो स्टार्ट बुहारीले गर्यो है। अनि हाम्रो आजको गाउँ जाने यात्रा पनि सकिसकेको छ। गाउँ पुगेर डेमालाई भेटेर हामी फर्किसकेको छौँ। बाटो चाहिँ एकदमै अप्ठ्यारो अनि अलिकति सुकेको थियो आउँदा चाहिँ हल्का, धेरै बाटो अप्ठ्यारो गाउँको है। त्यही भएर घर आइसकेको छौँ। अनि घरमा आएर म चाहिँ कफी खाँदैछु, कफी पिउँदैछु है। म चाहिँ यहाँ कफी पिउँदैछु। आजको भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। Bye bye.